हे यो नेत्रलाई पारेर पिर, पारेर पिर, किन आँखा जुदाउँछौ चारतिर दमौली मागे।
ए मलाई यादले सताउँथ्यो हमेसा, सताउँथ्यो हमेसा, एक दुई शब्द बोल्नुहोस् त रमेशा दमौली मागे।
हे कि म जान्छु तिमीलाई लागि, तिमीलाई लागि, कि त भनेर न यो जिन्दगी दमौली मागे।
हे सम्भव छैन यो ज्यानको बन्नी, यो ज्यानको बन्नी, तिम्रो इच्छा मैले त के भन्ने दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे गणेश भक्ति मङ्गलबार व्रतमा, मङ्गलबार व्रतमा, गाउँछु गीत नछुट्ने शर्तमा दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मङ्गलबार व्रतमा, मङ्गलबार व्रतमा, गाउँछु गीत नछुट्ने शर्तमा दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे छौ कि दिलमा कोहीको नाम लेखेको, कोहीको नाम लेखेको, के भन्या हो आजै हो देखेको दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। कोहीको नाम लेखेको, कोहीको नाम लेखेको, के भन्या हो आजै हो देखेको दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे भनिहाले नमान सरम, नमान सरम, नजर जुध्यो मन पर्यो के गरम दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। नमान सरम, नमान सरम, नजर जुध्यो मन पर्यो के गरम दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे भन त नि फसायो कतिलाई, फसायो कतिलाई, यही भन्छौ र मन पर्ने जतिलाई दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। फसायो कतिलाई, फसायो कतिलाई, यही भन्छौ र मन पर्ने जतिलाई दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना
त 5000सँग गाएँ होला। हे दोहोरी त यति गाथिन, यति गाथिन, तिमी जस्तै मन पर्ने पाथिन। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, यति गाथिन, यति गाथिन, तिमी जस्तो मन पर्ने पाथिन। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे उमेरले त काटेछ नेटो, काटेछ नेटो, के कुरामा फिदा भो यो केटो। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, काटेछ नेटो, काटेछ नेटो, के कुरामा फिदा भो यो केटो। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे कहीँ कहीँ भन्छन् गुन्द्रुकलाई सिन्की, गुन्द्रुकलाई सिन्की, छौकी क्या हो बत्ती सैला छिन्की। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, गुन्द्रुकलाई सिन्की, गुन्द्रुकलाई सिन्की, छौकी क्या हो बत्ती सैला छिन्की। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे चाहन्न म घरबार बसाउन, घरबार बसाउन, फुर्काई फुर्काई खोज्या हौ फसाउन। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, घरबार बसाउन, घरबार बसाउन, फुर्काई फुर्काई खोज्या हौ फसाउन। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे तिमीसँग म जीवन बिताउने, म जीवन बिताउने, कहिल्यै झुटो बोल्दैन चिताउने। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, म जीवन बिताउने, म जीवन बिताउने, कहिल्यै झुटो बोल्दैन चिताउने। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे आधा जीवन थालेछ बित्न, थालेछ बित्न, पालपाली हुन सक्दैनौ मन जित्न। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, थालेछ बित्न, थालेछ बित्न, पालपाली हुन सक्दैनौ मन जित्न। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे मलाई तिमी साह्रै मन पर्यो, साह्रै मन पर्यो, घनघोटेसी हुन्छ रे बन्चारो। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, साह्रै मन पर्यो, साह्रै मन नखोज काली नखोज काली, यति कठोर हुन्थेनन् पाल्पाली दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। नखोज काली नखोज काली, यति कठोर हुन्थेनन् पाल्पाली दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे कठोरै छु बुझ्दैनौ किन र, बुझ्दैनौ किन र, पाल्पालीको सङ्गतै थिएन र दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। बुझ्दैनौ किन र, बुझ्दैनौ किन र, पाल्पालीको सङ्गतै थिएन र दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे थाहा थियो मैले पहिले नै चाल पाएको, पहिले नि चाल पाएको, अन्तभन्दा फल मिठो पाल्पाको दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। पहिले नै चाल पाएको, पहिले नै चाल पाएको, अन्तभन्दा फल मिठो पाल्पाको दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे मन जित्दैनौ चिताउने छोराले, चितवनको छोराले, रमेश हेर्थे बेगरो मोराले दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। चिताउने छोराले, चिताउने छोराले, रमेश हेर्थे बेगरो मोराले दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे मेरो आँखा छ तिम्रो केसमा, छ तिम्रो केसमा, कुनै दोष नि छैन यो रमेशमा दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। छ तिम्रो केसमा, छ तिम्रो केसमा, कुनै दोष नि छैन यो रमेशमा दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे यो रमेशले के गर्या होला नि, के गर्या होला नि, कति छिटो बेगर्या होला नि दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। के गर्या होला नि, के गर्या होला नि, कति छिटो बेगर्या होला नि दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे यो नेत्रलाई पारेर पिर, पारेर पिर, किन आँखा जुदाउँछौ चारतिर दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। पारेर पिर, पारेर पिर, किन आँखा जुदाउँछौ चारतिर दमौली मागे। मायालुले
एक दुई शब्द बोल्नुहोस् त रमेश दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। सताउँथ्यो हमेसा, सताउँथ्यो हमेसा। एक दुई शब्द बोल्नुहोस् त रमेश दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे यता रमेश भलादमी बनेछन्, भलादमी बनेछन्, भाउजू भन्न मन लाग्छ भनेछन् दमौलीमा गीत। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। भलादमी बनेछन्, भलादमी बनेछन्, भाउजू भन्न मन लाग्छ भनेछन् दमौलीमा गीत। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे मेरै पछि छन् केटा जति नि, छन् केटा जति नि, तिमीले त मन जित्दैनौ कति नि दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। छन् केटा जति नि, छन् केटा जति नि, तिमीले त मन जित्दैनौ कति नि दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे धेरै पाथे मैले नि पारी, मैले नि पारी, तिमी लाग्यो संसारकै सुन्दरी दमौलीमा गीत। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मैले नि पारी, मैले नि पारी, तिमी लाग्यो संसारकै सुन्दरी दमौलीमा गीत। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे दुई दिन हो कि जुग जान हेरेको, जुग जान हेरेको, परी भएरै तिमीलाई नटेरेको दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। जुग जान हेरेको, जुग जान हेरेको, परी भएरै तिमीलाई नटेरेको दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे मेरो मनले तिमीलाई नै हेरेको, तिमीलाई नै हेरेको, पार्वतीले शिवलाई भेरेको दमौलीमा गीत। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। तिमीलाई नै हेरेको, तिमीलाई नै हेरेको, पार्वतीले शिवलाई भेरेको दमौलीमा गीत। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
तिमी सही जोड्ने हो, नपाए त यो संसार छोड्ने हो। दमाउली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। तिमी सही जोड्ने हो, तिमी सही जोड्ने हो, नपाए त यो संसार छोड्ने हो। दमाउली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे छोडेकै छन् काँध माइरोकाले, काँध माइरोकाले, यो त भन्ने कुरा नहो काले धमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। काँध माइरोकाले, काँध माइरोकाले, यो त भन्ने कुरा नहो काले धमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे त्यस्तो कुरा नगर बारै, नगर बारै, तिमी नपाए मर्दिन्छु भर्खरै। दमाउली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। नगर बारै, नगर बारै, तिमी नपाए मर्दिन्छु भर्खरै। दमाउली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे नसके नि पालपाली पाउन, पालपाली पाउन, त्यति साह्रै आवेशमा नआउन धमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। पालपाली पाउन, पालपाली पाउन, त्यति साह्रै आवेशमा नआउन धमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
कि म जान्छु तिमीलाई लागि, तिमीलाई लागि, कि त भनेर न यो जिन्दगी। दमाउली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। तिमीलाई लागि, तिमीलाई लागि, कि त भरन्न यो जिन्दगी। दमाउली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे सम्भव छैन यो ज्यानको बन्नी, यो ज्यानको बन्नी, तिम्रै इच्छा मैले त के भन्ने धमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। यो ज्यानको बन्नी, यो ज्यानको बन्नी, तिम्रै इच्छा मैले त के भन्ने धमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे अब केही दिन म कपाल पाल्छु, म कपाल पाल्छु, तिम्रो नाउँमा चिठी लेखी नदीमा आम फाल्छु। दमाउली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। म कपाल पाल्छु, म कपाल पाल्छु, चिठी लेखी नदीमा आम फाल्छु। दमाउली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो।
मुद्दा भोग्न तयार हौ कान्छु, तयार हौ कान्छु, अब म त कहाँ जान्छु कहाँ जान्छु दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। तयार हौ कान्छु, तयार हौ कान्छु, अब म त कहाँ जान्छु कहाँ जान्छु दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे यसरी नि पिरती लाइन्छ र, पिरती लाइन्छ र, धम्की लाएर शिरमाथि पाइन्छ र। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। पिरती लाइन्छ र, पिरती लाइन्छ र, धम्की लाएर शिरमाथि पाइन्छ र। दमौली मागे हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे आँखा जुध्यो केही पत्तो पा छैन, केही पत्तो पा छैन, तिमी चाहियो अरू चाहिँ थाहा छैन। दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। केही पत्तो पा छैन, केही पत्तो पा छैन, तिमी चाहियो अरू चाहिँ थाहा छैन। दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
जोरदार ताली दिउँ, निकै मिठो गीत राजन कुमार कार्की, गमेश दुलाल, बेमा कुमार दुलालले गाउनुभएको यो राजन कुमार कार्की र गमेश दुलालको गीत। अहिले भने नेत्रजि पन्त र सानु सुर्खालीले हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युबमा यति मिठो दोहोरी गाउनुभयो, जोरदार ताली दिउँ यहाँहरूलाई। साँच्चै यहाँहरूको गीत ज्यान फालेर पनि नेत्रजीले सानु सुर्खालीलाई नलै नछाड्ने। सानु सुर्खाली मलाई जसरी पनि चाहियो चाहियो, तर ऊ भने तिमी मरे मर मेरो दोष छैन भनेर एकदम तर्किन खोज्नुभयो। धेरै धन्यवाद छ आज जति पनि हुनुहुन्छ यहाँ, भाउजूदेखि हाम्रो विष्णु भाइदेखि ऊ पर आमाहरू, त बहिनीहरू नाच्न पनि यति राम्रो नाच्नु हुँदो रहेछ सुर्खेतको बहिनीहरू, यहाँहरूलाई पनि धेरै धन्यवाद। तिला थापा दिदीहरू सबै, एमसिआरमा भाइ दिपक घिमिरे, त्यसै गरी मिलन सापकोटा अनि हाम्रो नवीन सिगदेल, नारायण आचार्य मार्टिन लगायत टिका खनाल लगायत सबैलाई धन्यवाद। कसैले इन्द्रेणीमा सहयोग साथ सुझाव दिन चाहनुहुन्छ भने 9841 48 98 35 भक्तबहादुर देउवाज्यूलाई फोन गर्नुहोला। नेत्रजीलाई रमेश र श्रीरामले मोती केसीले साथ दिनुभयो भने यता सानु सुर्खालीलाई मनमाया वैभा हाम्रो भूमिका भएक र हिरा सुनारले साथ दिनुभयो। सीता कणेल यस्तो नाच्नुभयो कि मलाई थाहा थिएन तपाईँ यति राम्रो नाच्नु होला भनेर। रूपक, टेकेन्द्र, अर्जुन, कृष्ण दाई, छत्र भाइ, पिएन भाइ, जुजु दाई बजाउनुमा त्यस्तै के भन्नुहुन्छ?
सम्पूर्णमा नमस्कार। इन्द्रेणीमा कार्यरत जतिजना मित्रहरू हुनुहुन्छ र हिमालय टेलिभिजनबाट यो कार्यक्रमलाई हेरिरहनु भएको छ, विशेष गरी इन्द्रेणी परिवार र कृष्ण कँडेलज्यूलाई विशेष सम्मान छ। र यो मेरो साङ्गीतिक यात्रामा 2057-58देखि मेरो साङ्गीतिक यात्रा हो र कृष्ण कँडेल सरसँग मेरो धेरै पुरानो चिनजान पनि थियो र इन्द्रेणीमा आउने अवसर मेरो आफ्नो बाध्यताले समयले अनुकूल मिलेको थिएन र आज पहिलोपटक यो कार्यक्रममा सहभागी हुन पाउँदा अत्यन्तै धेरै आभारी छु र कृष्ण कँडेल सरप्रति विशेष आभारी छु। र यो इन्द्रेणी एउटा लोकदोहोरीको रमाइलो थलो मात्रै नभइकन अहिले पनि अझै पनि लोकदोहोरी हामी दोहोरी गाउनेहरूलाई एउटा रमाइलाको रूपमा लिनुहुन्छ। म धेरैको सङ्गत गरेको छु, काहीँ बाटोमा भेट भएपछि ओहो ल दोहोरी गाउने भेट भयो, चिया पसलमा एउटा गीत गाइदिए गाइदिए, हामी त्यति सस्तो क्या। तर इन्द्रेणीलाई हामीले कसरी बुझ्नुपर्छ भने मेरो बुझाइ यो इन्द्रेणी भनेको नर्सरीको विद्यार्थीदेखि पिएचडी डाक्टर गर्नेसम्मको लोकदोहोरीको विद्यालय हो। मलाई मेरो आफ्नो अनुभवमा यो लोकदोहोरीका लोकसङ्गीतका विद्यार्थीहरूको यो विद्यालय हो र यो एउटा नाफामूलक छैन, यो इन्द्रेणी सेवामूलक छ भन्ने कुरामा मैले यसको बयान गर्न सक्ने मसँग त्यत्रो ताकत छैन। यो आम संसारभरि रहनुहुने नेपालीहरूले गरिरहनु भएको छ, यो सडकदेखि सदनसम्मकाले गरिरहनु भएको छ। कतिपयले बाटोमा हिँड्दा डुल्दा सुनिन्छ, धेरै ठाउँमा कार्यक्रम गइन्छ। राज्यले गर्नुपर्ने काम कृष्ण कँडेलले गरिरहनु भएको छ, धेरैका मुखबाट हामीले सुनिन्छ, मेरो कानले सुनेको छ र यो यथार्थमा हो पनि। त्यसैले यो इन्द्रेणी परिवार कृष्ण कँडेलज्यूको बयान गर्ने मसँग त्यत्रो हैसियत छैन। र यो इन्द्रेणी मैले यति भन्छु, इन्द्रेणी भनेको लोक सङ्गीतका विद्यार्थीको नर्सरीदेखि पिएचडीसम्मको यो विद्यालय हो र यसलाई आम संसारभरि रहनुहुने नेपालीहरूले यसलाई नेगेटिभ हिसाबले नहेरिदिनु होला। र कृष्ण कँडेलले आजसम्म जे गर्नुभएको छ, उहाँले यो नाफामूलक भन्दा सेवामूलक धेरै गर्नुभएको छ। उहाँले चितवनमा एउटा कार्यक्रममा हामी भेट भयो, त्यो चितवनको कार्यक्रममा मलाई लाग्छ उहाँले सायद फर्किने बेला गाडी भाडा पुगेन होला, उहाँले त्यहाँ त्यति पैसा दिएर आउनुभयो। हामी त्यहाँ कालिका नगरपालिकाको मेयर साहबसँग पछि पनि हाम्रो कुरा भयो, अरू साथीहरूसँग समीक्षा भयो, कृष्ण कँडेलले कति पैसा लैजानु भयो होला भन्ने कुरा आयो। त्यहाँ पैसा लाने भन्दा उहाँले दिएरै जानु भएको छ धेरै, मैले भने धेरै साथीहरूले त्यसको मूल्याङ्कन पनि गर्नुभयो। र एवं रीतिले उहाँले बाहिर गएर कार्यक्रम गर्दा पनि मलाई लाग्थ्यो, म प्रत्यक्षदर्शी भएपछि बल्ल मलाई अनुभव भयो, उहाँले यहाँ मात्रै दिनुहुन्छ होला भन्ने लाग्थ्यो, तर होइन रहेछ। उहाँले जहाँ गएर कार्यक्रम गर्यो त्यही स्टेजबाट त्यो आयोजकले दिएको पैसा त्यहीँ बाँडेर आउनु हुँदो रहेछ। यो कुरा पनि हामी एकदम प्रष्ट छौँ। त्यसैले सम्पूर्ण इन्द्रेणी परिवार कृष्ण कँडेलज्यूलाई एकदम धेरै धेरै धन्यवाद, सम्मान छ। यो जिन्दगीमा नभुल्ने मलाई गीत सङ्गीतमा आजसम्म मलाई यहाँसम्म ल्याउने र मलाई धेरै हर मेरो दुःखको दाहिने पाटो यति बेला मेरो एकजना मित्रलाई सम्झिन चाहन्छु। हङकङको सफल व्यावसायिक युवा व्यावसायिक आकाश बन्जारा हुनुहुन्छ, उहाँलाई म यति बेला यो इन्द्रेणी मार्फतै सम्झिन चाहन्छु। र सम्पूर्णलाई फेरि पनि आम नेपाली संसारभरि रहनुभएका नेपालीहरूलाई म नेत्रजि पन्तको तर्फबाट फेरि पनि नमस्कार।
सानो बहिनी के भन्नुहुन्छ,
धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नेत्रजि पन्तलाई त मैले आज मात्रै देखेको, त्यही भएर गीत पनि त्यस्तै त्यस्तै पारामा गयो। सो गीत गीत मात्रै नै हो। सबैलाई धन्यवाद।
कस्तो लाग्यो आज हजुरलाई?
मलाई साह्रै राम्रो लाग्यो। बाहिर टिभीमा त देखिन्थ्यो, आज प्रत्यक्ष देख्न पाएर एकदमै खुसी लाग्यो। र उहाँ बर्दियातिर पनि उहाँले दुखी पीडितलाई हामीले नजिककोले गर्न नसकेको सेवा उहाँ पुगेर गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद र इन्द्रेणी टिम सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै मेरो तर्फबाट नमन वन्दन गर्दछु।
ए रोदी घर मलाई किन हो किन साह्रै नै मन पर्छ। हे रोदी घर मलाई किन हो किन साह्रै नै मन पर्छ। इन्द्रेणीमा आएपछि मेरो मन किन यतै भुल्छ। हे क्या राम्रो गीत गीत गीत, हे क्या राम्रो गीत सुन्न है पाएको रेडियो राडियोमा। म पनि अभिनय गर्दैछु है म्युजिक भिडियोमा। म पनि अभिनय गर्दैछु है म्युजिक भिडियोमा। ए गाउँघरमा तिमी किन हो यस्तो हलक्कै हल्के कि, गाउँघरमा तिमी किन हो यस्तो हलक्कै हल्के कि, मलाई देखेर किन हो तिमी फरकै फर्के कि। क्या राम्रो गीत गीत गीत, हे क्या राम्रो गीत सुन्न है पाएको रेडियो राडियोमा। म पनि अभिनय गर्दैछु है म्युजिक भिडियोमा। म पनि अभिनय गर्दैछु है म्युजिक भिडियोमा। हे काठमाडौँमा म पनि आज भर्खरै आएको छु। काठमाडौँमा म पनि आज भर्खरै आएको छु। इन्द्रेणीमा सबैलाई देख्दा म खुसी भएको छु। हे क्या राम्रो गीत गीत गीत, हे क्या राम्रो गीत सुन्न है पाएको रेडियो राडियोमा। म पनि अभिनय गर्दैछु है म्युजिक भिडियोमा। म पनि अभिनय गर्दैछु है म्युजिक भिडियोमा। मैले यहाँ मेरो बिरामी छोरो लिएर आएको थिएँ, अहिले सफल भएको छ। मलाई धेरै सहयोग गर्नुभएको छ। मैले रोयो परदेश यहाँ आएर गाएको थिएँ। मलाई गाउँघरका दिदी बहिनी दाइभाइले धेरै भन्नुहुन्छ, विदेशबाट मलाई धेरैले फोन गरेर भन्नुहुन्छ, मोती दाई मोती भाइ तपाईँ इन्द्रेणी जानुहुन्छ, गीत गाउनु हुँदैन, नाच्न चाहिँ नाचिरहनु भएको हुन्छ भन्नुहुन्छ मलाई। मैले भन्छु इन्द्रेणी भनेको यस्तो थल हो, एउटा मलमपट्टि लगाइदिने, दुखी गरिब यहाँ आउनुभयो भने खुसी भएर जानुहुन्छ, एकदम ओमन्न भएर जानुहुन्छ।
गाईघाटबाट आउनुभयो है, कतिको रमाइलो लाग्यो?
रमाइलो लाग्यो।
केही भन्ने मन छ? आमाले 15,000 दिनुभएको छ, 5,000 कृष्ण कणेल बाबुलाई, 10,000 दुखी गरिबलाई भन्नुभएको छ।
भेटियो त्यति भए भयो।
म त पटक पटक आइरहन्छु दाइको कार्यक्रम सधैँ हेरिरहने हो। मैले आउने पनि मै हो, सबैलाई बोलाएर ल्याउने पनि मै छु। अहिले पनि एकजना मेरो त इन्दिरा गिरी गङ्गापुर घर, मम्मी चाहिँ उदयपुरदेखि आउनुभएको, मेरो चाहिँ मम्मी हो, जन्म दिने मम्मी। मेरो घर चाहिँ यहीँ काठमाडौँ नै हो।
जोरदार ताली दिउँ इन्दिरा गिरीलाई। यो कति छ? रु 5,000। श्रीषा गिरीको जन्मदिन, श्रीषा गिरीलाई लाखौँ लाख शुभकामना। जन्मदिनको शुभकामना,
जन्मदिनको
शुभकामना, श्रीषा गिरी छोरीलाई जन्मदिनको शुभकामना।
दुखी गरिबलाई दिइदिनु होला भनेर।
रु 5,000 दुखी गरिबलाई। तपाईँ पनि गाईघाटबाट हो?
उदयपुर गाईघाट चौरनी नगरपालिका वडा नम्बर 10 हो।
नाम के?
मेरो नाम निर्मला विष्ट हो। मम्मी बहिनी लगायत आज बहिनीले गर्दाखेरि यो ठाउँमा आउन पाएँ। मलाई परबाट देख्ने गरेको थियो, आज प्रत्यक्ष हेर्न पाइयो, बडो खुसी लाग्यो, रमाइलो लाग्यो। यो 5,000 छ, दुखी गरिबलाई 2,000, हजुरलाई कृष्ण कणेल दाईलाई चाहिँ 3,000।
हजुरको शुभ नाम?
मेरो अनिता खतिवडा रिजाल हो।
के छ हाल खबर?
एकदम ठिक छ। तपाईँलाई मैले पहिला चाहिँ चुस्त लाए बेला मात्र भेटेको थिएँ।
भगवान भाइ के छ हाल खबर?
ठिक छ एकदम।
केही भन्ने मन छ?
खासै केही छैन, तपाईँले प्रगति गरिरहनु भएको छ, तपाईँलाई धेरै धेरै शुभकामना छ, अझ प्रगति गर्नुहोस्।
आमा हजुरको नाम के?
मेरो प्रेम कुमारी रिजाल।
घर धादिङ गुम्दी?
हजुर।
अहिले पालाजु?
हजुर।
ठुलो छोरा कहाँ बस्नु भएको छ? कान्छो?
कान्छोसँग बसेको छु।
कस्तो लाग्यो आज?
रमाइलो लाग्यो बाबुलाई सधैँ टिभीमा। पहिला गाउँमा हुँदा नि हजुरको गीत सुन्थ्यौँ हामी।
रेडियो नेपाल।
4000 हात गोडा नभएकोहरूलाई के रमाइलो लाग्यो, खुब रमाइलो लाग्यो, छोरा जस्तै लाग्यो नि, छोरा साथी।
यो 4000 हात गोडा नभएका अपाङ्गको लागि, 1000 कृष्ण कणेलको लागि।
कृष्ण कणेल दाईलाई 1000।
अनिता खतिवडा रिजाल।
पैसा चाहिँ आइसियु अथवा भेन्टिलेटरमा राखेको बिरामीलाई।
के अरे?
आइसियु तथा भेन्टिलेटरमा राखेको बिरामीले हजुरको हातबाट दिनु होला।
रु 6000 आइसियु तथा भेन्टिलेटरमा राखेका बिरामीलाई, 1000 कृष्ण कणेललाई, 7000। बहिनीको छोरी फोक्सोको बिरामी भएर बितेको कारणले उहाँले त्यस्तै बिरामीलाई भन्नुभएको छ। जोरदार ताली। रिता कुमारी कुवर, घर कहाँ आमा? लमजुङ। कहाँ? दोर्दी हो। ए को को आउनु भएको छ आमा?
हजुर। ए
बुवाको नाममा चाहिँ नि बुवा यहाँ इन्द्रेणी आउँछु भनिसकेको थियो, अनि डेथ भयो, उहाँको मृत्यु भयो। बुवाको पूर्णबहादुर कुँवर हो।
स्वर्गीय पूर्णबहादुर कुँवरको सम्झनामा इन्द्राणीलाई 5000, दुखी गरिबलाई 10,000, रु 15,000। हजुरको नाम के?
मेरो नाम सानमाया श्रेष्ठ।
घर कहाँ नि?
धादिङ।
यो कसलाई?
हजुरको लागि।
हजुरको लागि भनेर 1050 दिनुभएको छ, जोरदार ताली। हजुरको नाम के?
धनबहादुर नेपाली।
घर कहाँ?
प्युठान।
के भन्नु छ?
प्युठान भिङ्ग्री। केही भन्नु छैन, यिनीहरू यो दुखी गरिबलाई।
धनबहादुर नेपाली प्युठान भिग्री 2000 दुखी गरिबलाई। नमस्कार।
नमस्कार।
नाम के हो? के हो? के भएको हो?
के गरेर पहिला कपालको अपरेसन गऱ्यौँ, त्यहाँबाट अनि खुट्टा काट्नु पर्यो, के गर्नु पर्यो।
धनबहादुर के अरे?
धर्मबहादुर रोका। रोक डोटी बढीकेदार।
घर कहाँ हो नि?
उहाँ त्यति बोल्न सक्नु पनि
बोल्न सक्नु
ठिक छ।
न त म बोल्न सक्नु।
उहाँको चाहिँ पहिला टाउको अपरेसन गरेको थियो गत वर्ष। अब सबैसँग चाहिँ हामीले सहयोग जुटाएर उहाँको टाउको अपरेसन गऱ्यौँ। अपरेसन गरेको ठ्याक्कै एक वर्ष भयो, उहाँको चाहिँ एउटा खुट्टा चाहिँ नचल्ने भएछ। अनि धनगढी, नेपालगञ्ज यताउता उपचार गर्दाखेरि उहाँको चाहिँ त्यहाँबाट सिधै यहाँ वीर हस्पिटल रेफर गरिदिनु भयो। उहाँबाट चाहिँ वीर हस्पिटल गर्दाखेरि एउटा नसा चाहिँ च्यापिएको अथवा त्यसमा चाहिँ ब्लड जाम भएको भन्ने भएर उहाँको अपरेसनै गर्नुपर्ने भयो। एकचोटि अपरेसन गरेर नभएर फेरि दोस्रो पटक उहाँको अपरेसन गरेर अहिले उहाँ हस्पिटलमै हुनुहुन्छ। अहिले उहाँ डाक्टर साहबसँग चाहिँ हामीले सर यस्तो यस्तो भएको छ, उहाँ म्यामसँग चाहिँ प्रतिमा म्यामसँग चाहिँ कुरा भएको थियो मेरो, अनि उहाँसँग कुरा भइसकेपछि उहाँले लिएर आउनु नि त भनेर उहाँले भन्नुभयो। त्यसपछि म यहाँ ल्याएँ।
क्यान्सर हो?
क्यान्सर होइन सर, उहाँको चाहिँ क्यान्सर होइन, एउटा नसा चाहिँ ब्लड जमेर होइन, एउटा नसा चाहिँ मा चाहिँ ब्लड जमेर पुरै खुट्टा नै लुलो भएको थियो। अनि काटेर चाहिँ दुई पटक अपरेसन भइसक्यो खुट्टाको नि। अहिले पुरै शरीर लुलो छ, उहाँको चाहिँ चल्न नै चल्दैन। उहाँको आर्थिक अवस्था भन्नुहुन्छ भने एकदमै कमजोर। गत वर्ष पनि लगभग 3-4 लाख रुपियाँ गत वर्ष पनि सहयोग जुटाएर हामीले चाहिँ उपचार गरायौँ। अब यसपटक फेरि चाहिँ अब सहयोग जुटाउँदाखेरि पनि गाउँघरतिरको कुरा सबैको आर्थिक अवस्था त्यस्तै भएर सहयोगै धनगढीबाट यहाँ रिफर गर्नुभयो।
यहाँ कसरी आउनुभयो त?
अनि के अरे म काठमाडौँ बस्छु। अनि उहाँले चाहिँ अब गाउँबाट चाहिँ हाम्रो वडा सदस्यहरूले चाहिँ के भन्नु भने यस्तो यस्तो बिरामी छ, उहाँलाई सहयोग गरिदिनुहोस् भन्ने खालको कुरा भयो। अब म यतै बस्थेँ। अनि उहाँलाई चाहिँ ल ठिकै छ, म भेट्न गएँ वीर हस्पिटल। अनि उहाँलाई चाहिँ हेर्दाखेरि उहाँको अवस्था हेर्दाखेरि एकदमै नाजुक, आर्थिक अवस्था पनि एकदमै कमजोर भयो हुनाले
तपाईँ उहाँको श्रीमती हो?
हजुर।
छोराछोरी कति छन्?
5टा छन्। 5वटा।
कहाँ छन्?
घरमा हुनुहुन्छ।
डोटी बडी केदारका धर्मबहादुर रोका मगरको यो अवस्थाले साँच्चै कारुणिक बनाउँछ। यति पीडामा हुनुहुन्छ।
केटाकेटी पढेकै छैनन्।
ए, पढाउनु पनि छोडिदिनु भयो।
छोरी।
हेर्नुहोस् त, एउटा गरिबको घरमा एकजना बिरामी भए पाँच पाँच बच्चालाई पढाउनै छोडाएर यसरी बस्नु भएको छ। कति दुःखको कुरा छ यो नेपाली समाजमा, कति ठुलो पीडा छ। इन्द्रेणीमा कसरी आइपुग्नु भयो?
मैले प्रतिमा म्यामसँग चाहिँ कुराकानी गरेँ उहाँसँग चाहिँ, अनि ल लिएर आउनु नि त भन्नुभयो। अनि मैले चाहिँ खासमा चाहिँ उहाँलाई सहयोग गर्ने हेतुले मैले पनि अब लगेर जाऊँ त भन्ने भएर चाहिँ उहाँलाई चाहिँ म्यामको चाहिँ सहायताबाट यहाँ आएको हामी।
कमला विष्टले 2000 थपिदिनु भयो। भगीमाया विश्वाले 1000 दिनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। मैया सुनारले 1000 दिनुभयो। डोटी बडी केदार गाउँपालिका 4 भवरा निवासी धर्मबहादुर रोक्का मगरलाई सहयोग गर्ने व्यक्तिलाई म नम्बर दिन्छु यहाँ 9762091650 फोन गरेर सहयोग गर्न सक्नुहुनेछ। यसु विष्टले 1000 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद। तपाईँको
मेरो बिमला बस्नेत।
विमला बस्नेत 1000 दिनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। पुनम थापाले 505 दिनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अत्यन्तै प्रिय कलाकार जीवन थापाकी ममतामयी आमा आउनुभएको छ। आमा ढोक्छ। हजुरको शुभ नाम के हो?
राधा थापा,
राधा थापा। कहाँदेखि आउनुभयो?
बर्दिया राजापुर।
लोकदोहोरी कोलपुरैमाका गायक एवं रचनाकार जीवन थापाको ममतामयी आमा राधा थापाज्यूले आफ्ना पति श्री डोरबहादुर थापा लगायत सम्पूर्ण पितृहरूको उद्धारको लागि विशेष गरी कृष्ण कणेलज्यूले नयाँ कलाकारहरूको जगेर्ना एवं प्रोत्साहनको कार्यलाई कदर गर्दै र दुखी पीडितहरूलाई सहयोगको पुण्य कार्य सदा सर्वदा यथावत रहिरहोस् भन्ने कामनाका साथ इन्द्रेणीलाई 5000, अत्यन्त पीडितलाई 10,000 गरी जम्मा 15,000 रुपियाँ सहयोग गर्न आउनुभएको छ। उहाँलाई हार्दिक हार्दिक सम्मान। स्वर्गीय डोरबहादुर थापाप्रति हार्दिक हार्दिक श्रद्धाञ्जली सबै पितृहरूको नाममा। बर्दियादेखि यही कार्यक्रम हेर्न आउनु भएको?
हजुर, यही औषधि गर्न, यही कार्यक्रम हेर्न आएको।
अनि को को आउनु भएको छ?
यही छोरी, ठुलो छोरी।
धेरै पहिलेदेखि आउनु धोको आमालाई यहाँ आएर हेर्ने, हजुरलाई विशेष गरी हजुरलाई भेट्ने र यो कार्यक्रम हेर्ने धोको। त्यही भएर आज आमाको धोको एकदम पुरा भएको छ के। उहिलेदेखि जाने इन्द्रेणी जाने इन्द्रेणी जाने मात्र, त्यहाँ लगिदियो त्यहाँ लगिदियो मात्र भनिराख्नु।
अब हजुरमम्मीलाई चाहिँ एकदमै यो इन्द्रेणी भनेपछि बेलुका 6 बजेपछि चाहिँ अरू चाहिँ अगाडि बसेर चाहिँ हेर्नै पर्ने क्या उहाँलाई चाहिँ, अरू च्यानल चाहिँ लगाउनै नपाउने। 7 बजेसम्म इन्द्रेणी भनेपछि हिमालयन टिभी आँखा नदेखि आँखा देख्नुहुन्न राम्रोसँग, अनि आफै त्यो पनि च्यानल पनि कण्ठ गरिसक्नु भयो के। इन्द्रेणी भनेपछि यति आउने धोको आज चाहिँ उहाँको धोको एकदम पुरा भएको छ।
र हजुरलाई पनि एकदम भेट्न मन गर्नुभएको थियो उहाँले। अनि हजुरलाई देख्यो भने एकदम खुसी हुनुहुन्थ्यो कि यहाँ दुखी पीडितहरूलाई सहयोग गरेको देखेर।
सायद आजदेखि आमालाई बिमारी पनि सन्चो हुन्छ जस्तो लागिरहेछ है मलाई।
तपाईँ के हो दिदी?
मेरो छोरी बिरामी भएर
तपाईँको छोरीको नाम के हो?
विमती गुरुङ,
चितवन कहाँ हो?
देवघाट,
तनहुँ देवघाट गाउँपालिका वार्ड नम्बर 5, गाउँको नाम के हो?
घिनेटार।
अनि तपाईँ त्यहीँ बस्नुहुन्छ कि काठमाडौँतिर?
छोरी लिएर आएको।
के भएको खास?
घाउ आउने, पाक्ने, अनि हस्पिटल आउनु, अनि किडनीमा अहिले यो किडनीलाई समस्या परेको त्यही घाउले।
रु 15,000 छ है।
धन्यवाद तपाईँलाई धेरै धेरै मलाई सहयोग गरिदिएको हुनाले। अब मैले टिभीमा पनि हेरिरहन्थेँ, सबैलाई सहयोग गरेको देख्यो, त्यही पनि यो ठाउँमा म आउन सक्थेन होला, यही बहिनी र ऊ त्यो नानीले गरेर ल्याइदिनु भएको।